र आज हाम्रो साथी टासी भुटिया खिट्टाको यो पाँचौँ पुण्यतिथि हो हैन। र आजकै बेलुका 17को आन्दोलनमा उहाँले आफ्नो जातिको लागि, माटोको लागि आफ्नो ज्यान गुमाउनु परेको थियो र त्यसरी उहाँ एउटा वीर शहीद बनेर उसले यो जाति, यो माटोलाई को लडाइँमा, माटोको लडाइँमा आफ्नो प्राणको आहुति दिएर जुन बलिदान यो जातिप्रति दिएको छ त्यो हामी कहिले पनि बिर्सिँदैनौँ। र विशेष अब अहिले हामी छौँ, म मेरो त साथी पनि हो, हामी सँगै हिँड्थ्यौँ, हामी सँगै नै आफ्नो राजनीतिक यात्रा सुरु गरेको थियौँ GNLF। र 2017को आन्दोलनमा जुन चाहिँ घटना घट्यो र साथीले जुन चाहिँ सोच लिएर, जुन चाहिँ एउटा जाति माटोप्रति उसको जुन चाहिँ सोच थियो त्यसको हामी एकदमै कदर गर्छौँ, इज्जत गर्छौँ, रेस्पेक्ट गर्छौँ होइन। हामीलाई थाहा छ उहाँले के सोच थियो, उहाँको सोचाइ कस्तो थियो। र अब आज उहाँ हामीसँग हुनुहुन्न, तर पनि अब हामी उहाँसँग भएकै जस्तो महसुस लाग्छ, हिजोकै दिनहरू जस्तो लाग्छ, दुःख लाग्छ आज यसरी हुँदा। तर पनि एउटा साथीले गर्दाखेरि यहाँनिर धेरै जातिप्रेमी, माटोप्रेमीहरूले आफ्नो शिर खडा गर्नु पाएको छ। उहाँले हामीलाई त्यो एउटा जग्गा बनाइदिएको छ र आजसम्म हामी पनि उहाँ सँगसँगै, उहाँ जस्तो सिपाही थियो, उहाँले जस्तो लडाइँ लडे, हामीले पनि त्यो लडाइँ लड्यौँ, लड्दैछौँ। उहाँ जस्तो सिपाही थियो र आज हामी पनि त्यही लडाइँको सिपाही हौँ। र उहाँले जुन चाहिँ सोच लिएर यो आन्दोलनमा आफ्नो सहभागिता जनाएको थियो, जुन चाहिँ जाति माटोप्रतिको प्रेम थियो, त्यो प्रेम सदैव कायम रहनेछ। र जबसम्म हामी छौँ, हामी पनि यो माटोको लडाइँमा निरन्तर खटिरहनेछौँ। र साथीले जुन साथीको सपना, उहाँको सपनालाई पुरा गर्ने हामी प्रयासरत छौँ र हामी आशा छ हामीले यो उहाँको सपनालाई पुरा गर्न सक्छौँ भनेर। र सम्पूर्ण यस सहरवासीलाई, सोनादा क्षेत्रको सम्पूर्णलाई पनि उहाँको सपनालाई पुरा गरिदिने, पुरा गर्नुको निम्ति सबै अगाडि आइदिने, एकत्र हामी एकताको साथ फेरि उठेर आफ्नो आवाजलाई बुलन्द गर्ने म यहाँबाट सबैलाई निवेदन गर्न चाहन्छु।